तपाईको ल्यापटपमा ब्याट्री फुल भएको छ भन्ने कुरो तपाईलाई थाहै हुँदैन र त्यसको लागि हामीले तपाईको लागि चाहिँ ब्याट्री अलार्म सिस्टम लिएर आएका छौँ। यो भिडियो हेर्नुहोस्, हामी तपाईको ल्यापटपलाई अलार्म सिस्टमबाट चाहिँ तपाईको ब्याट्री फुल भयो भन्ने कुरो चेतावनी दिने खालको एप्लिकेसन कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरो सिकाउने।
च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, किनकि हामी टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ।
साथीहरू, यो भिडियो सुरु गर्न गइरहेको छु। यो भिडियोद्वारा चाहिँ तपाईले चाहिँ कसरी चाहिँ आफ्नो ल्यापटपमा चाहिँ ब्याट्री फुल भयो भने चाहिँ अलार्म सिस्टम लगाउने त। किन भन्दाखेरि डेल र एचपी कम्पनीले के भन्छ भन्दाखेरि तपाईको म्याक्सिमम ल्यापटपको ब्याट्रीहरू चाहिँ फुल चार्ज ओभरडोज भएर चाहिँ डिस्चार्ज भएर बिग्रिने गर्छ भनेर भनिन्छ, बुझ्नुभयो नि। त्यस कारणले यो प्रब्लमलाई सल्भ गरेर तपाईको ब्याट्री लङ लास्टिङ बनाउनको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। किनकि तपाईँलाई तपाईँको आफ्नो ब्याट्री ल्यापटप चलाउँदाखेरि ल्यापटपमा बिजी हुँदाखेरि त्यहीँ मन्द हुनुहुन्छ र ल्यापटपको ब्याट्री कहिले फुल हो भनेर तपाईँलाई थाहा हुँदैन। त्यस कारणले ब्याट्री फुल भएपछि तपाईँले अवश्य नै त्यसलाई चाहिँ चार्जिङबाट हटाउनु पर्ने हुन्छ। यदि त्यो चार्ज गरिरहँदा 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 ओभरडोज भएर चाहिँ तपाईँको ब्याट्री ड्यामेज हुन्छ र तपाईँको ब्याट्रीको आयु पनि घट्छ, बुझ्नुभयो नि। यही प्रब्लमलाई मध्यनजर गरेर चाहिँ मैले चाहिँ तपाईँको लागि चाहिँ यो ल्यापटपको ब्याट्री चाहिँ कसरी अलार्म सिस्टम लगाएर तपाईँलाई वार्निङ दिएर चाहिँ तपाईँलाई ब्याट्री हटाउन सकिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। सर्वप्रथम त म मेरो कम्प्युटरमा जाँदैछु, मेरो फाइलको लागि, सफ्टवेयर कम्प्रेस फाइलको लागि यहाँ गएर म फाइल खोज्दैछु, फुल ब्याट्री। हेर्नुहोस्, यहाँ चाहिँ हामीसँग चाहिँ के छ भन्दाखेरि ब्याट्री लिमिटर भन्ने एप्लिकेसन छ, 1.0.4 भर्सन। यो एप्लिकेसन चाहिँ डिस्क्रिप्सनमा मैले दिएको छु, त्यहाँ गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुहोस्। यसरी म इन्स्टल गरेर देखाउनेछु। यसलाई इन्स्टल गरेपछि चाहिँ तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नु, हामी इन्स्टल गर्ने प्रोसेसमा छौँ। यसलाई इन्स्टल गरेपछि तपाईँको ब्याट्री चाहिँ यहाँ ब्याकग्राउन्डमा रन हुनेछ। त्यो रन भएपछि तपाईँको ब्याट्री फुल भएपछि चाहिँ यसरी नेक्स्ट गर्नुहोस्। फुल भएपछि तपाईँलाई अलार्म दिनेछ। त्यो अलार्म दिएपछि तपाईँले इन्स्टल ब्याट्रीको चार्जर निकालिदिनु होला। लन्च the programme भन्यो, प्रोग्राम मेरो लन्च भएको छ। यहाँ हेर्नुभयोस्, यहाँ मेरो चाहिँ ब्याट्री लिमिटर भन्ने एप्लिकेसन लन्च भएको छ। यो एप्लिकेसन लन्च भएर अब म यसलाई हेर्नेछु। ब्याट्री लिमिटर यहाँ पनि छ, यसलाई म ओपन गर्छु र यसमा चाहिँ कसरी फङ्सन गर्छ त म त्यो पनि तपाईँलाई देखाउनेछु। अरे दुई दुईवटा लन्च भयो, okay fine, no problem. Open गरौँ। यहाँ ब्याट्री लिमिटर भन्ने एप्लिकेसन ओपन भयो। यहाँ सर्दैन। अब यहाँ हेर्ने भने तपाईँको 80% भएपछि तपाईँलाई अलार्म दिनेछ। मेरो अहिले ब्याट्रीको पर्सेन्ट कति छ त भन्दाखेरि 80% छ, बुझ्नुभयो नि, 80% छ, 80% छ। तपाईँलाई अब वार्निङ चाहिँ यहाँ कति छ भन्दाखेरि ब्याट्री लिमिट 96 भएपछि वार्निङ दिन्छ भनेर भनेको छ। अब म तपाईँलाई ब्याट्रीको पर्सेन्ट चाहिँ 81 गराउँछु। 81% भएपछि चाहिँ म ब्याट्री लिमिट कसरी वार्निङ दिन्छ तपाईँलाई भन्ने कुरो देखाउनेछु। कृपया प्रतीक्षा गर्नुहोला। तपाईँलाई अब 81% भएपछि यो ब्याट्रीको मोबाइलमा चाहिँ अलार्म बज्छ, यसलाई हटाइदिनु हुँदा पनि हुन्छ। हेर्नुहोस्, यो यसरी अलार्म बज्छ र मैले चार्जर निकालिदिएँ, बुझ्नुभयो नि, ब्याट्री चार्ज गर्न बन्द गरिदिएँ। मैले त अब 81% यहाँ युज गरेको थिएँ। अब तपाईँले यहाँ यसलाई 96मा राखेर सक्नुहुन्छ। तपाईँको यति फुल चार्ज भयो, 96सम्म पुग्यो भने तपाईँको अलार्म बज्छ र तपाईँको ब्याट्री चाहिँ तपाईँले चाहिँ आफ्नो चार्जिङ चाहिँ निकाल्नुपर्ने हुन्छ। र चार्जिङ ब्याट्री लो भएपछि तपाईँलाई वार्निङ दिन्छ र तपाईँले चाहिँ चार्जर गर्नुपर्ने हुन्छ। यसरी ब्याट्रीको पुनः फुल युज गरेमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि ब्याट्री चाहिँ कि इफिसियन्सी हुन्छ, लङ लास्टिङ टिक्नेछ। यस्तै तरिकाको हामी भिडियो लिएर आउनेछौँ। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला, किनकि यो एप्लिकेसन इन्स्टल गरेर तपाईँले अब आफ्नो ब्याट्रीको लाइफ चाहिँ बढाउन सक्नुहुनेछ, बुझ्नुभयो नि। यसरी चाहिँ बढाउन सक्नुहुनेछ। यस्तै यस्तै कुराहरू हामीले लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।